हामी नाभिस्थान मन्दिरमा छौँ। बढी ज्वाला मन्दिर भनेर चिनिँदो रहेछ। ज्वाला बलिरहेको छ भित्र। जसरी श्रीस्थानमा ज्वाला बलिरहेको, त्यहाँ ठुलो ज्वाला बलिरहेको, तर यहाँ सानो ज्वाला बलिरहेको छ, तर यहाँ पनि ज्वाला नै बल्दो रहेछ। यो नाभिस्थान मन्दिर हो। हामी यसको परिसरमा यहाँ देख्न सकिन्छ विभिन्न मूर्तिहरू छन्। यहाँ लिङ्गो पनि गाडिएको रहेछ। यहाँ विभिन्न चक्रहरू पनि छन् यहाँ। अब
यहाँ हाम्रो यो पञ्चकोशीभित्रको नाभिस्थान ज्वाला मन्दिर भनिन्छ। यसलाई नाभिस्थान किन भनियो त भनेर हामीले अनुसन्धान र अध्ययन गर्नुपर्छ।
हजुर। हजुर।
श्रीस्थान ज्वाला मन्दिर, नाभिस्थान ज्वाला मन्दिर, पादुका ज्वाला मन्दिर, त्यसपछि तिनवटा तिनी ज्वाला मन्दिर भयो। त्यसपछि धुलीसेर र अनि लुङ्गेश्वरलाई मिलाएर पाँचवटालाई पञ्चकोशी भन्यो। यिनी हुन् सतीदेवीका अङ्ग पतङ्ग भएका मेन एकदम पुराना युगायुगदेखिका गुरु आश्रम पाँचवटा, त्यसलाई भनियो पञ्चकोशी।
हजुर।
त्यसभित्र यो कहिले खसेको के खसेको भनेर कसैले भन्न सक्दैन र स्वस्थानलाई आधार बनाएर हामीले भनेका छौँ। सतीदेवीको अङ्ग जहाँ जहाँ पतन हुँदै गयो त्यहाँ त्यहाँ शिवशक्ति स्वरूपले शक्तिपीठ बन्दै गए, स्वस्थानीले भनेको छ अलिकति।
हजुर।
त्यसकारण यो नाभिस्थान ज्वाला मन्दिर अद्भुत भन्नुपर्छ। यहाँ सधैँ पाँचै तत्त्व पाँचै शक्ति भएको हुनाले पञ्चकोशी भनेको हो।
हजुर।
यो पञ्चकोशी भनेको हाम्रो ओमको आकारमा बसेको छ। ओमभित्र के छ कसले भन्न सक्छ, म त भन्न सक्दिनँ।
हो भने हो,
वैश्वान ओम, ओममा के छ भन्न सकिँदैन। वेद चारै वेदले भनेको छ वैश्वानर ज्वाला भन्छ। वैश्वानर भनेको के हो भनेर हामी त्यसलाई धेरै भन्न सक्दैनौँ, संक्षिप्तमा भन्न सक्छौँ। वैश्वानर भनेको नम शिवाय, पाँचवटा अक्षरको नम शिवाय छ। नम शिवाय
पाँचवटा अक्षरबाट बनेको।
बनेको नम शिवाय छ भने त्यसैभित्र छ नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय दिव्याय देवाय दिगम्बराय महेश्वराय वैश्वानराय भनेर त्यसैभित्र भनेको छ भने कसरी हामीले भन्न सक्छौँ? वैश्वानर त्यो
ओमको व्याख्या गर्न सकिने अवस्था छैन।
अक्षरको व्याख्या गर्न सकिँदैन, सबै अक्षर तत्त्वहरूलाई व्याख्या गर्न सकिँदैन।
त्यहाँभित्रको तत्त्वहरू।
एउटा अक्षरको तत्त्व बुझेको मात्रै भन्न सकिने हो। केही कुरा हामीले संक्षिप्तमा भन्ने हो, हामी सबै भन्न सक्दैनौँ।
हजुर।
म छोरो के हो छोरी के हो हामीले खोजी गरेका थिएनौँ। छोरो नै देउता हो, छोरी नै देवी।
हो,
बुझ्नेको लागि हो, नबुझ्न लागि हो, के हो के हो।
एकदम।
त्यसकारण हामी त्यसरी नै संक्षिप्त टिप्पणी मात्र गरेको हो। अनि यसैभित्र यो नौवटा छ।
यो चाहिँ
यसमा नौवटा के हो भनेर हामीले यहाँ हेरेर भनेको छ। त्यो चक्र के हो, त्यो चक्र के हो, यो चक्र के हो, त्यो चक्र के हो, यो चक्र के हो, हामीले भन्ने गरेका छौँ। यो एक्लैले भनेर हुने आउनु छैन। समग्र पूर्वदेखि पश्चिमसम्मका, हिमालदेखि तराईसम्मका नेपाल आमाका छोराछोरीले भन्नुपर्ने देखिन्छ, तब मात्र हुने आलो देखिन्छ,
हजुर। हो हो
हो कि होइन?
हो।
हामीले एक्लै भनेर हुने आलो छैन, हुने आलो देखिँदैन। हिमालदेखि तराईसम्मको तिनै प्रदेशको नेपाल हो, पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रको नेपाल।
हजुर।
सबैले बुझ्नुपर्ने छ, सबैले भन्नुपर्ने छ, सबैले जान्नुपर्ने छ। वैज्ञानिक विद्वान अनि ठुला बडा साना जसले पनि बुझ्नुपर्ने र अनुसन्धान गर्नुपर्ने देखिन्छ। किन भनेपछि नेपाल के हो भन्दाखेरि कसले भन्ने के हो, नेपाल को हो कसले भन्ने? कोही भन्छ अहिले? सक्छ कोही भन्न? सक्दैन। विश्वको राष्ट्रमा अनि चन्द्र सूर्य छैन, नेपालको यो झन्डामा चन्द्र सूर्य किन छ? त्यसको खोजी गर्नु पर्यो नि हामीले।
हो,
नेपालको राष्ट्रिय झन्डामा चन्द्र सूर्य किन छ? विश्वको अरू देशका राष्ट्रिय झन्डामा चन्द्र सूर्य किन छैन? त्यसको खोजी गरेपछि मात्र सत्य र शक्ति भेटिएला कि?
एकदम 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 एकदम।
मेरो भनाइ थियो, मैले एक्लै भनेको छु, तर सबैले त्यसरी बुझ्नु र पढेर भन्नु पर्यो, अध्ययन गर्नु पर्यो।
यसको बारेमा हामीले अध्ययन पनि गर्न पर्यो, प्रचार प्रसार गर्न पर्यो।
र यो नाभिस्थान हो, नाभिस्थान ज्वाला मन्दिर हो।
हो।
यसको बारेमा भन्छु, अरू कुरा म भन्न जान सक्दिनँ त्यति।
त्यसकारण नाभिस्थान भनेको के? नाभिस्थान भनेको सतीदेवीको नाभि पतन
नाभि पतन भएको ठाउँ।
भएको हुनाले ठाउँकै पतन भएको ठाउँ अथवा एरिया भएको हुनाले तिनी ज्वाला भनिरहेछ अहिले।
हो हो।
त्यसकारण त्यो चक्र यहाँ छ त, त्यो कसले बनाएको, कहिले बनाएको, के बनाएको, किन बनाएको, त्यसलाई हेर्नु पर्यो नि हामीले। यहाँ आउनु पर्यो नि सबले, आएर त्यो के बनाएको, कसले बनाएको, किन बनाएको, के हो त्यो, त्यसलाई अनुसन्धान गर्नु पर्यो, तब मात्र होला त
यसको अध्ययन अनुसन्धान हुनु जरुरी छ।
हो। त्यसकारण यसको हामीले पहिचान गर्नु जरुरी छ, यसमा दर्शन गर्नु जरुरी छ, यहाँ आउन जरुरी छ। यहाँ नआएर बाहिरबाट हेरेर बाहिरबाट भनेर हुने
जस्तै यहाँभित्र 9वटा छ भन्नुभयो नि हजुरले, हो
यो के बनाएको, यो के बनाएको, कसले बनाएको, किन हो, यो के चिज हो भनेर कसले खोज्दैन, कसले सोध्दैन अहिले आएको मान्छेले।
यो 9वटाको अर्थ के छ खास?
यो 1 2 3 4 5 6 7 8 9,
यो 9वटाको अर्थ के छ?
9वटाको अर्थ के हो? नवै ग्रह, नवै देवी, ब्रह्माण्डमा यति छन्, अरू छैनन्।
हजुर, छैन छैन, 9वटा ग्रहहरू छ।
9वटा देवीहरू छन्।
हो हो
त्यसपछि 33 वटी देवीहरू भएन, पहिला त 9 भए, किन भए, कसरी भए त? 9भन्दा उता आँकडा के छ त?
हो, छैन छैन छैन।
छ कहीँ छ? नवै नाथ भन्यो, नवै ग्रह भन्यो, नवै देवी भन्यो, त्यति मात्र बुझिया हो मैले त।
हजुर,
त्यसैभित्र मैले यो यसलाई हेरेर त्यो भनेको सबै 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 हो।
यो 9वटा ग्रहहरूको सङ्केत यसले, 9वटा ग्रह 9वटा देवीहरूको यसले सङ्केत गर्ने भयो।
नवै नाथ, नवै ग्रह, नवै देवी,
1 2 3 4 5 6 7 8, यो बिचको लगाएर ट्याक्क 9 पुग्दो रहेछ।
उहिले भनेको अहिले भने हो। त्यो भएर यसरी मैले संक्षिप्त एउटा अध्ययन र अनुसन्धान गरेको।
हजुर,
अब यसरी सबैले गर्नुपर्छ, सबैले आफ्नो लागि आफ्नो जीवन आफूसित छ, आफ्नो काल आफूसित छ, आफै नै होसियार हुनुपर्छ, आफ्नो जीवन आफै बनाउनुपर्छ, आफ्नो भविष्य आफै बनाउनु।
हो हो हो।
अर्काले बनाइदिँदैन, अर्कासँग आफ्नो काल अर्कासँग जोडिएको पनि छैन।
समग्र रूपमा
मैले यो संक्षिप्त मात्र हो।
यसको अध्ययन गर्नु जरुरी देखियो। अब यसको बारेमा गुरु बताइदिनुहुन्छ कि?
यो महादेवको चक्र, शिव चक्र, यस्तो शिव चक्र र यस्तो शिव महादेव चक्र कहीँ दुनियाँमा देख्न सकिँदैन।
यो महादेवको चक्र। हजुर, अहिलेसम्म कहीँ पनि देखिएको छैन।
यी यस्ता शिवलिङ्ग देखिँदैन, यो शिवलिङ्ग भनेको यही भेटाउँछौँ हामीले। त्यो जहाँ पनि जाउँ शिवलिङ्गमा, शिवजी मन्दिरमा जाउँ, शिवलिङ्ग यही भेटिन्छ, हो कि होइन? यो चक्रमाथि सजाएको शिवजी भेटिँदैन। यो शिवजी हो कि होइन? यो माथिको शिवलिङ्ग, यो चक्र बनाएको हो कि होइन?
हो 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 हो।
यसको
यो शिव चक्र।
यो महादेव चक्र, शिव चक्र, अनि उताको सत्यदेवी चक्र अथवा पार्वती चक्र।
हजुर, अनि यो चाहिँ सत्यदेवी चक्र, यो सत्यदेवी चक्र।
होइन, यो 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 यहाँभित्र यो कस्तो छ त्यो हेर्ने पर्छ। त्यहाँ हेरेर हुने, त्यो मुखले बाहिर हेरेर भनेर हुने आएको छैन, बाहिर हेरेर हुने पाइँदैन। त्यो कस्तो छ, त्यो कस्तो बनाएको छ, त्यो त सादा चक्र हो।
यसको बारेमा विस्तृत भनिदिनु न त हामीलाई। यसको
के भन्ने, सत्यदेवीको नाभि चक्र
सत्यदेवीको नाभि चक्र यो
बस, अरू के भन्ने त्यसमा? सत्यदेवी भनेको को हजुरलाई को भन्नु पर्दैन, पार्वती भनेको को हजुरलाई भन्नु पर्दैन, सीताको हजुरलाई भन्नु पर्दैन, उहाँकै नाभि चक्र।
परेन परेन, एकदम।
सीतालाई कहिलेको हुन् सीता, अनि पार्वती कहिलेकी हुन्, सत्यदेवी कहिलेकी हुन्, कसले भन्ने? हामी त थाहा पाउन सक्दैनौँ कहिलेकी हुन्, अहिले भन्न सक्दैन।
त्यसको आकलन कसैले गर्न सक्दैन अहिलेसम्म, कसैले भन्न पनि सक्दैन।
अद्भुतको कुरा हो, सत्य सत्य द्वापर त्रेता कली सत्यदेवीका कुरा हो, हामीले जान्न सक्दैनौँ अहिले।
अद्भुत कुरा छ त्यो। हो हो हो, सक्दैन सक्दैन। अहिले त हामी त्यो पुरानो
अनि यहाँ अनि 5वटा चक्र छन्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा
एउटा चक्र यता पनि हुन्छ,
चक्र होइन, त्यो त आसन हो। अब यसको अध्ययन भएको छैन, अनुसन्धान भएको छैन, पढेको छैन, मान्छेले ज्ञान गरेको छैन, आफूले खोजेको छैन, अर्काबाट पाउला, अर्काबाट देउला, अर्काले बचाइदेला भनेर हिँडिरहेको छ मान्छे, त्यही भएर भन्न सक्दैन।
त्यो आसान। हजुर, एकदम। यसको अध्ययन अनुसन्धान गरेर धर्म संस्कृति बचाउनु जरुरी छ।
अनि यसमा के छ भनेपछि यो एउटा कोही बुट्टा छैन, कोही आकृति छैन।
हजुर,
यो नेपालको हर कुनामा, हर ढुङ्गे धारामा, हर ढुङ्गाका शिलामा, हर ढुङ्गाका देवलहरूमा, हर ढुङ्गाका मन्दिरहरूमा यो माथि टपमा भेटिन्छ यो चक्र हो।
यो चक्र।
जहाँ कि पञ्चदेवल छन् त्यसको टपमा छ, जहाँ अनि ढुङ्गे धाराहरू छन्, गौमुखे धाराहरू छन्, हिजो ढुङ्गामा कुदिएका धाराहरू छन् नेपालका, त्यस्ता कता छन्, कता कति छन्, कति भन्न सकिँदैन।
हजुर हजुर।
त्यसको टपमा यो छ,
यो कुन चक्र भन्नुभयो गुरु?
यो सादा चक्र।
सादा चक्र होइन,
सादा चक्र मैले भने, तर सादा कहाँबाट आयो त? अब त्यसमा खुट्टा नभएको हुनाले, आकृति नभएको हुनाले तर सादा भनियो।
यसलाई सादा भनियो।
सादा किन भनियो भनेपछि सुदर्शन चक्रबाट सादा चक्र आयो।
हजुर,
ससा सिसी सिसु सेसे वर्णमा त जाँदै जाँदैन मान्छे।
हो
36वटा त अक्षर, 4 36 वर्ण भनिया क्या हो? त्यो कसले खोल्ने र कसले भन्ने?
हो हो हो।
4036 वर्ण भन्यो, 36वटा अक्षरबाट 3 करोड मानिसका नाम बनेका छन्।
सुदर्शन चक्रबाट यो चाहिँ सादा चक्र बन्यो।
सादा चक्र बनेको, मैले भनेको सादा चक्र, अरूले भनेको छैन।
हजुर।
मैले ती वर्ण अध्ययन गरेर अनुसन्धान गरेर जीवन चक्र पढेर मैले यहाँसम्म भनेको हो।
यसको महत्त्व
आफ्नो महत्त्व त अब विष्णुको महत्त्व के, ब्रह्माको महत्त्व के, शिवको महत्त्व के?
हजुर
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभे नमः। त्यसको महत्त्व के, कहाँ छ, कसले बताउने, कसले भन्ने?
भन्न सक्ने कसैको अहिलेसम्म छैन।
कोही छैन त। कहाँ तपाईँको बालभन्दा माथि के देख्नुहुने र भेट्नुहुने, के भन्नुहुने?
अब त्यो त केही पनि छैन। त्यो त सत्ययुगको कुरा भयो। अब यसलाई त हामीले व्याख्या विश्लेषण गर्न चाहिँ
हामीले त आफूले अनुसन्धान अध्ययन गर्ने हो, आफूले अनुसन्धान गर्ने हो, आफूलाई आफै खोज्ने हो, अर्काबाट खोजी त पाइँदैन।
हो। यो त कस्तो भयो भने पुराना पिँढीहरूबाट हस्तान्तरण भएका कुराहरू नै हामीले जान्ने हो।
वंशाणु ज्ञान, वंशाणु अनि भाषा, वंशाणु अनि ज्ञानले गर्दाखेरि हुने कुरा हो
हो, एकदम
वंशाणु। अनि अहिले त अहिलेको भन्छ विज्ञान होलान्, वैज्ञानिक होलान्, अनि विद्वान होलान्, अनि ठुला बडा होलान्, साना होलान्, मानिसहरू सबै मानिसहरू हुन्। मानिसहरूले अनि त्यो अर्काको सिक्को र अर्काको टिपोट गरेर मात्र मानिस दुखी भएको हो।
एकदम।
आफूलाई खोजी नगरेर, आफ्नो जीवनलाई खोजी नगरेर, पञ्चतत्त्वको शरीर भनेर जीव भनेर विज्ञानले पुष्टि गर्यो, त्यसलाई व्याख्या विश्लेषण र खोजी गरेको छैन।
अनि गुरु छ नि, यो जस्तै यहाँको पूजा पद्धतिहरू छ नि, पूजा पद्धतिहरू कुनै विशेष दिनमा मात्रै हुन्छ कि अथवा 24 घन्टा हुन्छ कि?
कहाँबाट पाउँछ भने यहाँ त नित्य, यहाँ दिन यहाँको बलि पूजा शनिबार मङ्गलबार,
हजुर
यहाँको पूजा अनि नित्य हरिद्वारमा अनि बद्री केदारमा, काशी गयाजीमा जहाँ नित्य पूजा हुन्छ, त्यो पूजा यहाँ हुन्छ।
हजुर।
गोरखनाथको पूजा हुन्छ, गोरखनाथको आश्रम हुन्। नाथजीलाई गोरखनाथको रूपमा मानिएको छ। यो हाम्रो लगाएको, हामी गोरखनाथका शिष्य हौँ, गोरखनाथका भक्त हौँ।
ए
त्यस कारण यहाँ पनि गोरखनाथको पूजा हुन्छ। गोरखनाथ
भनेको कुन दिनमा कुन तिथिमा हुन्छ त्यो गोरखनाथको पूजा?
सदा सर्वदा।
सदा सर्वदा हुन्छ।
हामीले घरमा कोही मरे पनि हामी त्यो यहाँ पूजा नगरेर अर्को मान्छे नराखेर त्यसको कार्यक्रम गर्न पाइँदैन, त्यो जान पाइँदैन।
ए भनेपछि हजुरले पहिला यहाँ त्यो नसकाएसम्म, यहाँको पूजा नसकाएसम्म
यहाँ त सदा सर्वदा। अनि हाम्रो देउती बजे अनि त्यहाँ काँक्री बिहारमा के के छन् त्यहाँ कसले खोजिएको छ?
काँक्री बिहारमा त लगभग हेर्ने हो भने धेरै भगवानहरूका मूर्तिहरू भेटिन्छ त्यहाँ, हरेक प्रकारका।
भगवानहरूको मूर्तिहरू छन्। हिजोका त्यहाँ एउटा भगवानको एउटा हिजोका अनि पाण्डवहरूले अनि राम लक्ष्मण सीता वनवास जाँदाखेरिको, पाण्डवहरू वनवास जाँदाखेरिको अनि त्यहाँ आएको एउटा आसन हो त्यो काँक्री बिहार भनेको हो।
हजुर, काँक्री बिहार भनेको पाण्डवहरूको आसन ठाउँ हो।
हामीले त्यसरी भन्यौँ, हेरिया छैन, गएको छैन
हजुर हजुर, त्यसलाई त्यसरी व्याख्या गर्नुहुन्छ।
यहाँ पनि। म त्यसरी भन्छु मान्छे, किन भनेपछि त्यहाँ कसले बनायो ती ढुङ्गामा कुदिएका ती आकृतिहरू मूर्तिहरू कसले बनायो?
हजुर,
अहिलेकाले बनायो र हो त्यो हो।
आकृति अद्भुत आकृतिहरू छ नि त त्यो पनि त, जस्तै यो पनि अद्भुत आकृति छ।
यो पनि अद्भुत, यो पनि अद्भुत छ।
यो अहिलेको आकृति र अहिलेको कला चाहिँ
अहिले हाम्रो पुरानो वंशाणु ज्ञानले भन्छ पाण्डवले बनायो।
हजुर, कसले देखेको छ र होइन, कसलाई थाहा छ र यो विषयमा?
अब पाण्डव कस्ता थिए कस्ता थिए कसले भन्न सकिँदैन नि।
कसलाई पनि थाहा छैन।
भनाइ मात्र हाम्रो पाण्डवले बनायो भने
हो, त्यो पुरानो सुनाइ अनुसार जे आयो, जे श्रवण पहिलाबाट भयो त्यही नै हो।
वंशाणु ज्ञानले भनेको भने त्यहाँ पनि त्यही हो, काँक्री बिहार पनि त्यही हो।
हो, वंशानु ज्ञानले भनेको हो।
वंशाणु ज्ञानले भन्छ पाण्डवहरूले बनायो भन्छ, हामीले त्यो भन्छौँ।
हजुर,
अनि देउती बजे भनेको एउटा देवी हो, देवीको शक्तिबाट त्यो त्यहाँ भएको।
देवी। हजुर, अनि जस्तै नेपालगञ्जको बागेश्वरी पनि यसैको के के भन्ने कुरा सुन्नुमा
जस्तै हो बागेश्वरीको पनि बाघ अनि सतीदेवीकै अङ्ग प्रत्यङ्ग भएर त्यो शक्तिपीठ बनेको। त्यो भएर तिनी ठुला आश्रम हुन्। यो पनि त्यस्तै हुने, पञ्चकोशी पनि त्यस्तै हुन्छ हाम्रो दैलेखका।
एउटा पञ्चकोशी मध्येको एउटा मुख्य तीर्थस्थल रूपमा नाभिस्थान भयो।
यो नाभिस्थान मुख्य, यो त मुख्यभन्दा अझ कति छ कति छ। टाउको किन काटिन्न, हात किन काटिन्न, खुट्टा किन काटिन्न, नाभि किन काटिन्छ, किन काटिन्छ,
यसको बारेमा पनि हामीलाई व्याख्या गरिदिनु न त, यसको बारेमा प्रश्न पारिदिनुहोस् त।
किन काटिन्छ? माको
अन्त जन्म हुँदाखेरि अरू केही पनि काटिँदैन, नाभि चाहिँ काटिन्छ जन्म भइसकेपछि।
शिर काटिन्न, हात काटिन्न, खुट्टा काटिन्न, नाभि किन काटिन्छ? त्यसरी हामी
यसबारेमा प्रश्न पारिदिनुहोस् त हामीलाई, हजुरलाई थाहा भएको कुरा।
नै हजुर डिग्री गर्नुभयो, हजुरलाई थाहा छ त्यो त अहिलेको विधि।
होइन, यो चाहिँ पुरानो धार्मिक अनुसार।
नै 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 मालाई नचिन्ने, त्यही भएर थाहा छैन मा भन्ने को, त्यही भएर थाहा छैन। मा आमा,
आमा।
माभित्र के छ? भित्रबाट निक्लिँदा कस्तो छ त्यसलाई खोज्दैन।
खोज्दैन खोज्दैन।
रातो र पहेँलो बनाउन जाने छ बाललाई, आमाको गर्भभित्र आएको बाल हो, त्यसरी खोज्दैन त कहाँबाट भेटाउँछ?
हो हो हो
अहिले हामीले भने पनि तपाईँ बिर्सिनु जान्थ्यो, सक्नुहुन्न भेटाउन, पक्कै पनि हो।
हो हो
यो जुङ्गा आए कसले उमार दिएछ, कसले उमार दिएछ भन्न सक्दैन, भन्न नि सक्दैन।
हो। यो कसैले चाहिँ आफैले भन्न सक्दैन।
हामीले त त्यहाँ खोज्ने भावनाले हामीले भन्ने हो।
हो हो। भनेको यो पञ्चधातुबाट बनेको अङ्ग शरीरलाई,
शरीर भन्छ धातु भनेको के हो? पहिला भन्छ शक्ति भनेको के?
यो शरीरलाई कसैले व्याख्या गर्न सक्ने अवस्था छैन।
यी औँला यी पाँचवटा किन बनाएका, कसले बनाएका, के गर्न बनाएका? खोज्ने त्यही हो, त्यही आफूलाई खोज्ने हो, त्यहीबाट भेटिने हो।
हो हो हो। त्यसैबाट सबै सत्यहरूको उजागर हुन्छ।
1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा ज्ञानीले पाँचवटा कर्मेन्द्रियको शरीर हो।
पाँच। हो हो हो।
हामीले त्यसरी अध्ययन गरे
एकदम एकदम एकदम। हो
अहिले हजुर भन्नुहुन्छ यहाँबाट मैले लिन पा, के लिन पा, पाइँदैन, त्यहाँभित्रबाट आए मात्र पाइन्छ,
एकदम।
बाहिरबाट पाइँदैन। म त पाउँदैन, मैले त पाएन।
जे छ, जे लिएर आएको छ त्यही पाउने हो।
कसलाई जे लिएर आएको त त्यही पाउने हो, जस्तो छ त्यस्तैमा, जति छ त्यतिमा, जहाँ छ त्यहीमा।
हो
अन्तर्ध्यान बाहिर आँखाले देख्दैन, भित्र आँखा देख्ने हो।
हजुर
भित्र आँखामा छन् भगवान्, भित्र आँखामा छन् सबैको शक्ति।
एकदम।
चार आँखा चार कान भनेको छ मानिसको शरीरभित्र।
हजुर
यी दुईटा भए भित्र दुई छन्, अरू यहाँभित्र छन्।
हो हो।
कान पनि यहाँभित्र छन्, आँखा पनि यहाँभित्र छन्। त्यहाँभित्रबाट खोज्ने आउने भेटिने हो, नत्र भेटिँदैन। बाहिरबाट आँखाले भेटाउन सक्नुहुन्न।
त्यो भेटाउनको लागि भगवानको ध्यान
ओम सोम जपो न क्यों करते हो बार, आउँदैन मनमा जन्म।
हो
यो जन्म फेरि आउँदैन, गयो भने त्यसलाई चिन्ने र पनि बिस्तारै एक पाइलो दुई पाइलो टेक्दै हिँड्ने खुड्किलो।
आउँदैन।
पहिल्यै भल्याङ चढ्नु छ, 10 मालिया माथि जानु छ भनेपछि तल्लोको भल्याङ नटेकेर सिधै माथि कहाँबाट गएर कहाँ पाउँछ?
हो एकदम एकदम एकदम।
सक्छ कोही?
हो।
सक्दैन। एकटा मुनि अर्को, अर्को मुनि अर्को, अर्को टेक्दै टेक्दै गएपछि पाइन्छ। मैले त्यसरी अध्ययन गरेँ होला, त्यसरी भन्ने हो, सकिन्न,
अनि गुरुजी अर्को छ नि, यतापट्टिको यो स्वामीको रुख छ नि, यो कति वर्ष पुरानो हजुरको भन्न सकिने अवस्था छैन होइन?
भन्न सक्दैन।
कसैले 1000 वर्ष पुरानो भन्छन्, कसैले के भन्छन् होइन?
अब 1000 वर्ष 2000 वर्ष भन्नुभन्दा पनि 200 वर्ष पुरानो घर हुनु भने त्यहाँभन्दा अगाडि कतिको हो भन्न सक्दैन।
यिनी घरहरू 200 वर्ष पुराना, 1872 बनेको घरहरू यिनीहरू भनेपछि त्यहाँभन्दा पहिले कहिले पहिला बनेको भनेको अहिलेसम्म थाहा छैन होइन?
1872मा बनेका अहिलेसम्म पहिलेको थाहा छैन, थाहा छैन। हाम्रो हामी यहीँको भावनाले हाम्रो वंशाणु ज्ञानबाट हामीले यति भनेको।
हजुर त्यही त कसैले 1000 वर्ष पुरानो स्वामीको रुख भनेर भनिरहेको हुन्छ, कसैले कति वर्ष पुरानो भनिरहेको हुन्छ होइन?
अब यहाँ त 2 मत छ, 3 मत छ, 4 मत छ, तर्क वितर्क कता छ कता छ भन्न सक्छ।
हुन त आफ्नो आफ्नो तर्क वितर्क छुट्टी हुने भयो मान्छेका।
कुण्ड कुण्डको पानी, मुन्डो मुन्डोको पानी।
हो हो
तपाईँको विचारमा एक आयो, उहाँ बाबुको विचारमा एक आयो, उहाँको एक आयो, उहाँको आयो, मेरो अर्को अलग छ।
एकदम एकदम।
त्यही भएर केही भन्न सकिँदैन, आफै बताउँछ यसले। भोलि समय आएपछि बताउँछ।
अनि यो वृक्षको त्यस्तो केही विशेषता छ गुरुजी?
विशेषता त के छ र, रुद्री कथा नव सप्ताहमा उहाँ फुलपाती बनाएर चढाउँछ, अनि त्यहाँ डेकोरेसन गर्दा चढाइन्छ।
हजुर
अनि स्वामीको नाम हो यसको स्वामी, स्वामी भनेपछि अब त्यसको अर्थ कता छ, त्यसको गुण क्या हो, त्यसको तत्त्व क्या हो भन्ने हामी सक्दैनौँ।
हजुर एकदम।
बर पिपल स्वामी तुलसी बराबरको महत्त्व छ यसको।
अनि यो जुन स्वामीको रुखको फेदहरूमा चाहिँ विभिन्न आकृतिहरू, भगवानहरूको आकृति बनेको गणेशको मात्रै देख्न मिल्छ अहिले होइन?
गणेशको मात्रै हो, अरू गणेशको आकृति आफै बनेको छ त्यहाँनिर।
हजुर
गणेश भगवानको आकृति आफै बनेको छ, यो अरू केही पनि छैन।
हजुर। अरू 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 केही पनि छैन त्यसमा, गणेश भगवानको चाहिँ आकृति पूर्ण रूपमा देख्न पाइन्छ।
प्रत्यक्ष देख्न पाइन्छ, उसको रूप अलग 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 रूप पनि छैन। जो अब हजुरको रूप, हजुरको अनि फेस त्यो भोलि बुढिएर चाउरिएला, नत्र बदल्न सक्दैन, बदल्ने।
हामी त्यो पनि हेर्नेछौँ अहिले एकछिनमा।
मैले त यसरी भन्छु के
ठिक छ, हजुरलाई हजुरको जुन वंशानुगत ज्ञान भन्नुभयो त्यसले जे भन्छ, अब हामीले
वंशाणु ज्ञान होइन कि आध्यात्मिक ज्ञान,
हो आध्यात्मिक ज्ञान हो, आध्यात्मिक ज्ञानले भनेका कुराहरूलाई हामीले परम्पराबाट सुन्दै पनि त्यही आएका र त्यसलाई नै हामीले मान्यता दिएर अगाडि बढ्नुपर्ने हुन्छ है।
र त्यसलाई नै मान्यता दिने नदिने, दिने कि नदिने हजुरहरू मित्रता नै विश्वास गरेपछि पो शालिग्राम भनेर राखेको।
नदिने भन्ने कुरै हुँदैन, किनभने हामीले यो हाम्रो आफ्नो आफ्नो धर्म संस्कृतिको रक्षा गर्नु नै पर्छ।
यो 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 शालिग्राम हो, विश्वास गर्नुहुन्छ भने शालिग्राम हो, तर ढुङ्गा हो, गोलो हो।
एकदम एकदम हो एकदम।
हामी त यसरी भन्छौँ, ठेट हिसाबले बोल्ने हो, ठेट हिसाबले भन्ने हो एकदम।
होइन, कुरा त ठेट नै कुरा गर्नुपर्ने हुन्छ।
किन भन्नुहुन्छ भने आफ्नोले बोल्छ झ्याँसेर, अर्काले बोल्छ हाँसेर।
हो।
म त मेरा पूर्व मेचीदेखि पश्चिम महाकालीका हिमाल पहाड तराईका जति पनि छोराछोरी हुनुहुन्छ सबै आफ्ना छोराछोरी हुन्, मेरा बराबरका हुन् भनेर भन्ने भावना भन्ने हो।
हजुर, एकदम
मैले त मेरो कोही छैन, छ भने संसार आफ्नो हो, होइन भने कोही पनि होइन मेरो आफ्नो, यसरी भन्छु म त।
एकदम
जो कि आफ्नो जन्म दिने आमा हुनुहुन्न, आमा बुवा कसैका रहँदैनन्, अनि आमा बुवा छोडेर गयो भनेपछि अरूलाई पनि जाँदाखेरि एक्लै जानुपर्ने हो, जन्मँदाखेरि एक्लै जन्मियो, नाङ्गै जन्मियो, जाँदाखेरि पनि नाङ्गै जानुपर्ने, एक्लै जानुपर्ने हो भने को मेरो को तेरो? मैले त्यही भन्छु। हो भने सबैको हो, होइन भने कोही कसैको होइन।
एकदम एकदम हो,
त्यही भएर छन् भने मेरो सबै हजुर मेरा छोराछोरी हो, होइन भने कोही पनि होइन।
एकदम हो,
मेरो सोच र विचार यहाँ त्यहाँ छ, त्यो भन्छु।
एकदम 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 राम्रो,
मलाई कुनै किसिमको कसैबाट केही पाउला भन्ने पनि छैन, कसैलाई केही आफूबाट केही गुमाउला भन्ने पनि देख्दैन।
एकदम
जो त्यो गुमाइसकियो, जो पाउनु त्यो पाइसक्यो,
आफ्नो भक्ति भावले गर्ने हो।
जो गुमाउनु त्यो गुमाइसक्यो, जो पाउनु त्यो पाइसक्यो।
हजुर,
छैन। किन भनेपछि मेरो थप्नु र बनाउनु केही देख्दैन त। घरमा आफ्नो घर गिल्ती छ, तर कोही थप्नु छैन, कोही बनाउनु छैन। जग्गा बाँझो छ, घर त्यसै परिगएको छ भनेपछि अब के चाहियो?
गुरुको घर यही दुल्लु 10मा।
10 दुलु 10, यो पनि 10मा पर्छ, मेरो पनि।
ए,
यो नहेर्न पाइने कारण के होला?
महाकाल हो, किन हेर्ने, कसरी कसले हेरेको छ आएको छ अहिलेसम्म?
महाकाललाई हेर्न पाइन्न?
अहिलेसम्म यो महाकाललाई
त्यो किन हेर्न पाइन्न? काल त समयलाई भनिन्छ, भूत भविष्य वर्तमान होइन।
एकदम एकदम भनेको त्यो
त्यो महाको अर्थ लगाउने हो हजुरहरूले। महा
अहिलेसम्म त्यहाँभित्र कसैले पनि हेरेको छैन।
नै
हजुरहरू पूजापाठ गर्दाखेरि त
हामीले हेर्नुमा र हामीमा र हजुरमा तुलना गर्नुपर्छ, तुलना गर्नुपर्छ।
फरक पर्छ न, हामी धेरै एकदम एकदम एकदम
त्यसपछि हजुरले हेर्नुहुन्छ कि नै भनेर भन्न मिल्दैन।
नै त्यो चाहिँ भन्दा पनि मैले भन्न खोजेको
जो हेर्छ त्यसले अब भोग्छ।
नभए त्यो त मैले पहिले पनि सुनेर आएको, मैले पहिलेदेखि सुन्दै आएको।
त्यही भएर त्यो जो हेर्छ नि त्यसमा त्यही पनि केही पनि हुनसक्छ भन्न सकिँदैन। काल कहाँ छ, काल कसरी आउँछ भनेर कसैले भन्न सक्दैन। त्यही भएर यो देवका देव महादेव किन भनियो यसलाई?
भनेपछि यसको पूजा महाकालको पूजा गुरु
कालको काल महाकाल किन भनियो त्यसलाई? त्यही चाहिँ महाकालको पूजा गर्ने हुनाले त्यहाँ बलि चढाउने हो बिचमा हो।
यहाँ बलि चढाउने ठाउँ होइन, महाकालको पूजा गरेर यहाँ बलि चढाउने।
हो, त्यही भएर
भनेको महाकालको पूजा विशेष कुन दिनमा कुन बारमा हुने गर्छ?
सदा सर्वदा यो बलि मङ्गलबार र शनिबार,
सदा भइरहन्छ। यो शनिबार र मङ्गलबार चाहिँ बलि चढ्ने भयो, अघि पछि बलि चाहिँ चढ्दैन।
माघको महिना र साउनको महिना रोकिदिन्छौँ हामीले, रोक्ने गरेका छौँ, तर उसलाई त रोकिया पनि मन पर्दैन, उसले पसन्द हुँदैन।
हजुर,
किनभने उसले कुन र प्राण लिने को? जीवको रगत र प्राण लिने को? त्यसले किन त्यसलाई नखोजिया, किन नखोजेको मान्छेले? यहाँ किन चढाउँदा त्यहाँ चिची बलि चढाउँदो रहेछ, यहाँ त खुन गराउँदो रहेछ भन्छन् अहिले शाकाहारीहरूले। ती के अधमरी ल्याएका आछन्? शाकाहारी अधमरी ल्याएको आछ बाँचिएको छ कोही?
छैन छैन छैन, अझ मृत्यु संसारमा कोही पनि छैन।
कसैले ल्याएकै छैन त। त्यसलाई कसले केले शान्त गर्ने? त्यसलाई महाकाललाई के दिएर शान्त गर्ने? के दिएर?
महाकाललाई शान्त गर्ने एउटै मात्र उपाय हो, बलि दिएर उसलाई शान्त बनाउने।
बस बस, त्यही भएर 5वटा बलि दिनुपर्छ यहाँ।
5वटा बलि।
तपाईँले विदेशको प्लान गर्नुभयो, विदेशमा जाने मन लाग्यो, म विदेशमा गएर आउनु पाएँ, मेरो मनको त्यस्तो गरेस् भनेर यहाँ त भक्कल गरेर जानुहोस्, विदेश गएर आउनुहोस्, त्यसपछि 5वटा बलि ल्याएर आउनुहोस्।
हजुर,
त्यस्तो हो यो।
अनि भाकल गरेपछि ल्याएर पुरा गर्न, भाकल पुरा भयो भने आत्मशान्ति मिल्यो भने आएर त्यो भाकल पुरा गर्नको लागि।
आत्मालाई शान्ति मिल्यो भने, मेरो मनको जस्तो गर्यो भनेपछि मान्छेले के माग्छन् भने त मैले अघि प्लान विचार उद्देश्य निर्णय आफ्नो हुन्छ भनेर, हो कि नै?
हजुर हजुर हजुर, हो हो हो,
प्लान विचार उद्देश्य निर्णय आफ्नो हुन्छ, हो कि होइन? छोरा र छोरीको सोच त्यसभित्र प्लान विचार उद्देश्य निर्णय सोच सोच आफ्नो हुन्छ।
एकदमै आफ्नो फरक फरक हुने हो।
त्यो यहाँ भनेर गएर पुरा भयो भनेपछि अनि त्यसरी आउनुपर्छ पञ्चबलि ल्याएर।
एकदम।
भोलि कसको दिन्छ?
बलि दिने ऊ आधा त्यहाँ दिने, बोका यहाँ काट्ने, कुखुरा यहाँ काट्ने,
त्यहाँ कुखुरा काट्ने भयो,
अनि सुँगुर ऊ पर काट्ने हो पर, त्यो रुखको मुनि
रुखको मुनि सुँगुर काट्ने।
हो। यी सब बलिमा आएका हुन्।
ए हे हे
केरा अमिला भन्ने कुरा यो कुपिण्ड सब बलिमा आएका हुन्, 5वटा पुर्याउनको लागि।
हजुर, ए हे हे
त्यो किन भनेपछि जन्म दिने मात्रै पञ्च शक्ति होला, लिने कति शक्ति होला, लिने पनि पाँचै शक्ति होला नि।
हो हो, जतिले जन्म दियो त्यतिले लिने हो।
हो, त्यो भएर अनि यहाँ जन्म पनि यहीँ दिने, पञ्च तत्त्वले दिने, पञ्चशक्तिले जन्म दिने हाम्रो सृष्टि गर्ने र नाश पनि पञ्च तत्त्वले नै गर्ने भएको हुनाले पाँच बजी दिने बनाएको त्यो संस्कार हो, त्यही मेन भनेको त्यही हो
महाकाल।
महाकाल। कालको पनि महाकाल लेख्नको अर्थ त्यही हो। किन भनेपछि देवका पनि महादेव लेखियो, कालका पनि महाकाल लेखियो।
हजुर,
त्यो काल भनेको समय हो। त्यो महाको अर्थ के हो? जान्नै नसक्ने, देख्नै नसक्ने, पुग्नै अनन्त हो, बस त्यही भएर त्यो महालेखियो।
अनन्तसम्म छ त्यहाँ, अनन्तसम्म छ। हो
त्यो काल पनि यही छ, हजुरभित्रै छ काल, सबैको आफूसितै छ काल, बाहिर छैन।
हजुर, हो एकदम।
त्यो कहाँ छ? कहाँ छ भन्नुहोस् त, कहाँ बस्छ त्यो भन्नु त? यो शरीरको भागमा कुन भागमा बस्छ
काल
काल?
त्यो भन्न सकिँदैन कहाँ बस्छ भनेर,
सकिन्छ।
सकिन्छ? अब त्यो हजुरबाट जान्न पाउनु पऱ्यो। अब थाहा नभएको कुरा पछाडि गर्दनमा सकिँदैन,
यहाँ कहिले हेर्न सक्नुहुन्छ तपाईँ? कहिले हेर्न सक्नुहुन्छ?
सकिँदैन, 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 सक्दैन, सक्दैन।
यहाँबाट यहाँसम्म कसैले सक्छ? त्यही भएर हेर्न सकिँदैन।
यो
नत्र त मुन्टो यता फर्केर हेर्नु सक्थ्यो।
पछाडिको भागमा कालको बास हुन्छ, त्यो भागमा।
हाम्रो शरीरमा बोकेर हिँड्ने आउँछौँ हामी, त्यही भएर भन्न खोजेँ मैले अनुसन्धान गरेर भनेको।
एकदम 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 एकदम
अनि गुरु यो अरू मन्दिरहरूमा पनि प्रायः बलि हानिराखेका हुन्छ नि त्यही महाकालको।
त्यो संस्कार बनाएका हिजोबाट किन भनेपछि दैत्य दानवको पुरा पृथ्वी हो, राक्षसहरूले घेरेको राज गरेको पृथ्वी हो। त्यो राक्षसलाई पराजित गरेर महान पुरुषहरूले, महान शक्तिमानहरूले अनि सृष्टि गरेका हुन्।
एकदम।
त्यस कारण अनि उनको भाग दिनुपर्ने भएको हुनाले दिने गरेको हो। बलि दिनेको अर्थ त्यो हो। महादेवले खाँदैनन्, शिवले खाँदैनन्, अरूले खाँदैनन्, कालीले र कालभैरवले मात्रै खाने।
काली र काल भैरवले
अनि गुरु जस्तै यो अरू पनि विभिन्न देवीको मन्दिरहरू हुन्छन्, जस्तै बिन्द्रासनी देवी भन्ने छ, अनि तपाईँहरूतिर उतातिर के भन्छ त्यसलाई
भैरव भैरव भन्ने हुन्छ, मालिका देवीहरू हुन्छ।
मालिका, तिनीहरू योसँग केही सम्बन्धित छ तिनीहरू?
एउटै सम्बन्ध त उसैबाट काली, उसैबाट महाकाली, उसैबाट वज्रकाली, उसैबाट रूपिणी, उसैबाट बर्मानी, नीलकण्ठी, चामुण्डा, चण्डिका, अम्बिका, रक्तेश्वरी, सर्वेश्वरी, चौसठी योगिनी धरतीमा समय समयमा रूप आफ्ना लिँदै गए, आफ्नो आफ्नो ठिया बनाउँदै गए।
एकदम
तपाईँको अहिले सुर्खेतबाट आयो भन्नुहुन्छ, तपाईँको पुरानो घर पहाडतिर होला, अहिले सुर्खेतको हुनुभयो, हिजो पहाडमा हुनुहुन्थ्यो,
एकदम एकदम
अर्को ठाउँ भोलि राग जानु होला, राग जानु ढङ्गारी हुनु होला। देवीको त रूप त्यो हो नि, कहाँ जहाँ जुन ठाउँमा जस्तो किसिमको वातावरण छ त्यस्तै हुनुपर्छ नि।
एकदम एकदम।
लाटा देशमा गएर कपाल गुणानुसार केस
देश अनुसारको भेष भने जस्तै हो।
अनि के गुरु अर्को मैले नबुझेको कुरा, जस्तै एक ठाउँमा पूजा गऱ्यो भने अर्को ठाउँमा गर्नु नपाउने भन्ने हुन्छ
पाइँदैन। किन पाइँदैन? जहाँ भयो वहीँ तपाईँले सारेर सर्छ त्यो
त्यही त कस्तो हुन्छ भने कुनै
जड उहाँको अंश लिनुपर्छ, छोरा बाबुको अंश छोरा लिन्छ, अरू लिन पाउँदैन।
जस्तै एक ठाउँ जस्तै
त्यही भएर जहाँबाट त्यो मूल ठाउँबाट अनि अंश ल्याएर आएपछि पाइयो, नत्र पाइँदैन।
त्यही जस्तै मालिकाहरू हुन्छ नि, मालिकाको पूजा हुन्छ नि, मालिकाको पूजा गर्ने मान्छेहरू बुढी मालिका जान पाउँदैन भन्ने हुन्छ नि त।
त्यो त हिजोको अनि त्यो अब त्यो त्यहाँभित्रको हिजोको पनि देवीहरू पनि पऱ्यो होला, त्यहाँबाट सरापै होला
ए उनीहरू बिचको मतभेदको कारणले गर्दा त्यस्तो भएको हुनसक्छ भन्ने कुरा हो यो।
सब हो नि। विश्वास गरेपछि हो, नगरेपछि केही पनि छैन। उताको उताको कुरा टिप्नुभन्दा पनि आफूभित्र विश्वास गर्ने हो।